सभामुख महोदय, म प्रदेश सञ्चार माध्यम व्यवस्थापन गर्न बनेको विधेयकको शैदान्तिक छलफलमा आफ्ना भनाइहरू राख्न गइरहेको छु। सभामुखज्यूको अनुमतिले म आफ्ना भनाइहरू राख्न चाहन्छु। सर्वप्रथम त शासन पद्धति विधि ऐन र कानुनले नै व्यवस्थित गरेर सञ्चालन गर्नुपर्छ। विगतमा सञ्चार प्रतिष्ठान होस् वा सञ्चार क्षेत्रमा विगतमा भएका कामहरू मनमैजी हिसाबले गरिएका थिए, कुनै ऐनमा व्यवस्थित नगरिकन नियमावली, निर्देशिका र कार्यविधि बनाएर यो अव्यवस्थित चाहिँ कारोबारलाई अथवा अव्यवस्थित गतिविधिलाई नियन्त्रण गर्नका निमित्त ढिलै भए पनि यो सरकारले जुन विधेयक ल्याएको छ, सैद्धान्तिक रूपमा म यो विधेयकप्रति समर्थन गर्दै यस विधेयक ल्याउने मन्त्रालय र मन्त्रीज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो विधेयकमा 8वटा परिच्छेद, 45वटा दफाहरू रहेका छन्। यसले आम सञ्चारलाई आफ्नो प्रदेशभित्र व्यवस्थित गर्ने, सञ्चालन गर्ने र नियमन गर्ने उद्देश्यका साथ आएको यो विधेयक राम्रो छ र यो विधेयकले कतिपय व्यवस्थाहरू एउटा चाहिँ विधिगत ढङ्गले लैजानका निमित्त व्यवस्थित गर्न खोजेको मैले महसुस गरेको छु। यसका कैयौँ विषयवस्तुहरू असाध्यै राम्रा पक्षहरू पनि रहेका छन्। तथापि पनि म यस सन्दर्भमा केही सुझावहरू प्रस्तुत गर्न चाहन्छु। हामी सुरुदेखि आजसम्म भन्दै आयौँ कि सकेसम्म त्यो विधेयक, त्यो ऐन सबैभन्दा प्रभावकारी हुन्छ जसको कमभन्दा कम अधिकारहरू प्रत्यायोजित हुन्छन् र अहिले बनाउँदै जाँदा यो विधेयकमा पनि प्रत्यायोजनको मात्रा भने घटेको पाइएन। आगामी दिनहरूमा सरकारले ल्याउँदा, विधेयकहरू ल्याउँदा कम्तीमा पनि प्रत्यायोजित अधिकारहरूलाई अलिक घटाउनुपर्छ। यसका दफा 45 छन्, तर यसका दफा र उपदफा गरेर 21वटा प्रत्यायोजित अधिकार व्यवस्थित गरिएको छ। यो अलि बढी प्रत्यायोजित अधिकारलाई अझ व्यवस्थित गर्नुपर्छ। ऐन कानुनहरू बनाउँदाखेरि जनताले बुझ्ने भाषामा र सठिक ढङ्गले त्यो किसिमले गर्नुपर्छ। अन्य विषयवस्तुहरूलाई प्रत्यायोजन गर्नै पर्ने भन्दा बाहेकका चिजहरू राख्नुहुन्न भन्ने लाग्छ मलाई। यो विधेयकभित्र यो विधेयक आफैमा चाहिँ जुन आइरहेको छ, यसलाई चाहिँ मेरो आफ्नो सुझाव हो, हुन त यही हुन्छ होला, कानुनमा जान्दिनँ त्यो विधेयक। कम्तीमा यो सञ्चार माध्यम व्यवस्थापन भन्दा नि आम सञ्चार माध्यम व्यवस्थापन विधेयक 2078 भनेर कुन सालको विधेयक भन्ने कुरा नामाकरणमा राखिदिनु भएको भए सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने मलाई लागेको छ। भने यसमा केही सैद्धान्तिक प्रश्नहरू उठेका छन्। यसमा जस्तो चाहिँ नि एउटा प्रेस काउन्सिल अथवा चाहिँ समिति सिफारिस गर्नका निमित्त हामीले प्रेस काउन्सिल जुन पत्रकारहरूकै बिचबाट बनाउने गरी यो असाध्यै राम्रो पाटो हो। पत्रकारहरू नै बिचबाट बन्नेले नै त्यसले चाहिँ त्यहाँनिर अन्य दाउपेचका कुराहरू हुँदैनन्, त्यो पेसा र पेसासँग सम्बन्धित चिज हुनाले यसमा राम्रो पाटो छ। तथापि पनि त्यहाँ सिफारिस गर्ने सन्दर्भमा सैद्धान्तिक रूपमा अलिक मिलेन कि भन्ने मलाई लाग्छ। मन्त्रीज्यूकै संयोजकत्वमा समिति बन्ने सिफारिस समिति, तर मन्त्रीज्यूले नै 3 जना सिफारिस गर्ने कुरा चाहिँ यो विधि सम्मत अलि भएन। कम्तीमा मन्त्रीज्यू कि त अर्को समिति राख्नु पर्यो, होइन मन्त्रीज्यू संयोजक रहने हो भने एकजना मात्रै सिफारिस गर्नुपर्छ अध्यक्ष, र समितिका सदस्यहरू अरू 3 जना जुन गर्नेछ त्यो चाहिँ किनभने मन्त्रीज्यूले नै फिक्स गर्न नसक्ने भइसकेपछि प्रदेश सरकार जाँदा विभागीय मन्त्री चाहिँ त्यो अलिक मिल्दैन कि भन्ने मलाई लागिरहेको छ। भने अर्को एउटा चाहिँ के भने हाम्रो नेपाली कामकाज चाहिँ सधैँ लेन्दी हुन्छ, यसका हाम्रो धेरै ऐनहरूमा पनि त्यो व्यवस्था छ। त्यस्तै गरी यो ऐनले पनि लेखा परीक्षण सम्बन्धित चाहिँ प्रसारक चाहिँ मिडियाको चाहिँ हाउसहरूले जुन दिनुपर्ने छ, 6 महिनामा लेखा परीक्षण गर्नुपर्ने, अब जाँचबुझ गर्दा अर्को 6 महिना हुने एक आर्थिक वर्ष चाहिँ त्यत्तिकै चलाउन पाइने भन्ने जस्तो सैद्धान्तिक रूपमा हुनसक्छ। अहिलेको जमानामा यो 6 महिना राखिनु हुँदैन, 2 वा 3 महिना राखेर 6 महिनाभित्र उसको चाहिँ नवीकरण भइसक्ने भयो भने मात्रै हामीले नियमन गर्न अलिक सजिलो हुन्छ कि भन्ने मलाई लाग्छ। अर्को चाहिँ यहाँ नवीकरण भएन भने विलम्ब गर्ने चाहिँ म्यादभित्र भएन भने विलम्ब के अरे चाहिँ जरिवाना गर्ने भनेको छ, तर कति वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष अनन्त होइन, यसको नि समय सीमा राखिदिनु ऐनमा व्यवस्थित गर्न अलि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले उसको एक महिना न के अरे एक वर्ष गरेन भने त्यसपछि कति थप्ने, त्यो अर्को वर्ष उसले नवीकरण बिना चलाउन नपाओस् भन्ने चाहिँ नि राखिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को संसारमा अहिले चाहिँ नि वैदेशिक शक्ति केन्द्रहरूले सञ्चार मिडियाहरू खोल्ने र आन्तरिक मामलामा हस्तक्षेप गर्ने गरेको पाइन्छ। त्यसैले यो प्रदेशको पनि यहाँ संयुक्त लगानी भनिएको छ, लगानी गर्नमा वैदेशिक लगानी सञ्चार मिडियामा उपयुक्त हुँदैन भन्ने लाग्छ मलाई। त्यसैले स्वदेशी लगानी भनेर लेखिनुपर्छ, संयुक्त स्वदेशी लगानी गर्नुपर्छ र विदेशी लगानीहरूलाई चाहिँ नि सञ्चार क्षेत्रमा चाहिँ नि बन्देज गरिनुपर्छ, त्यो उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। अर्को चाहिँ नि अहिले सङ्घमा सञ्चार क्षेत्रमा चाहिँ नि छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन, राष्ट्रिय प्रसारण ऐन, प्रेस काउन्सिल ऐन, विज्ञापन सम्बन्धी ऐन र श्रमजीवी पत्रकार ऐन यो मौजुदा चाहिँ सङ्घीय कानुनको रूपमा रहिरहेका छन्। यहाँ प्रस्तुत गर्दाखेरि कानुन बमोजिम हुनेछ भनेको छ। हामीले चाहिँ सङ्घीय कानुन संविधानले धेरै सञ्चार सम्बन्धी व्यवस्था गरेको छैन, सूचनाको हक सम्बन्धी मात्रै छ। तर सङ्घीय कानुन अन्तर्गत नै प्रदेश र स्थानीय कानुनहरू हुन्छन् उनीहरूलाई, तर त्यो कुन कानुन अनुसार हुने चाहिँ अलिक मूर्त गरिनुपर्छ। यो लाग्छ यसलाई भोलि संशोधन गर्दा ती विषयवस्तुहरू राख्न उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई। अर्को यहाँ प्रोत्साहन गर्ने भनेर महिला, दलित, अपाङ्गलाई चाहिँ स्नातकोत्तर राख्नु असाध्यै सान्दर्भिक छ र प्रशंसनीय छ, तर वर्गीय रूपमा विपन्नहरूलाई चाहिँ कसले हेर्ने, जो विभिन्न जात जातिका रहने गर्छन्। त्यसैले महिला, दलित र अपाङ्गसँगै विपन्न वर्गको चाहिँ त्यो स्रोतबाट आएका व्यक्तिहरूको प्रोत्साहन गर्न यो ऐनमा समावेश गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ। त्यसै गरी कल्याण कोष, पत्रकार कल्याण कोषको व्यवस्था त छ, त्यो अलि अपूर्ण भयो कि भन्ने मलाई लागिरहेको छ। यसको सञ्चालनदेखि लिएर यसले प्राप्त गर्ने दिनुपर्छ। अर्को श्रमजीवी पत्रकारहरूको बोलेको छ, तर श्रमजीवी पत्रकारहरूको न्यूनतम चाहिँ तोकिसकेपछि श्रमजीवी पत्रकारहरूलाई नदिनेहरूमाथि यो दण्ड सजायले अलि पुग्दैन। उहाँहरूले तलबै दिनु भएन भने असुल उपर गराउने कानुनी बाटाको उपचारहरू भने यो विधेयकमा मैले देखिनँ। त्यसो भएको हुनाले श्रमजीवी पत्रकारको हक अधिकारलाई सुनिश्चित गर्नका निमित्त त्यो चाहिँ तलब दिनै पर्ने, दिएन भने उसको चाहिँ त्योमाथि उनी उसको चाहिँ कानुनी प्रावधानको समेत यो विधेयकमा राखिदिन पाएको भए राम्रो हुने थियो। अब पनि फेरि पनि संशोधन मार्फत अथवा चाहिँ समितिमा अथवा चाहिँ बृहत छलफलले कैयौँ अपूर्ण यसका विषयवस्तुहरूलाई समावेश गरियो भने निश्चय नै हाम्रो एक नम्बर प्रदेशमा सञ्चार क्षेत्रलाई व्यवस्थित रूपले सञ्चालन गर्न र नियमन गर्न यो विधेयकले महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वासका साथ म आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।